अर्को कुरा जस्तो कि प्रोटोन एज अ ब्रान्ड, तपाईँहरूसँग भएको इभी प्राइभेट भेहिकल्समा चाहिँ प्रोटोन हो एज अ ब्रान्ड होइन? प्रोटोन नै किन र प्रोटोन ल्याउने कुरा चाहिँ कहाँबाट आयो?
यस्तो हो, Proton is a big brand, पुरानो हो। प्रोटोनको 44 वर्षको इतिहास छ। अब मलेसियामा त प्रोटोनलाई नेसनल कार नै भनेर भनिन्छ। यदि अब जसले मलेसिया भिजिट गर्नुभएको छ, उहाँहरूले मेरो विचारमा 80% out of every 100 vehicles you see 80%, 80% चाहिँ त्यहाँ प्रोटोन देखिन्छ। प्रोटोनको नेपालमा लामो इतिहास छ। 2000 ताकादेखि नै नेपालमा कसै न कसैको हातमा थियो। तर अब यो थोट यो मलेसियामा बन्ने भएको कारणले गर्दाखेरि यो अलिक महँगो भएर आउँथ्यो। त्यस कारणले गर्दाखेरि यो बजारमा प्रतिस्पर्धा गर्नु सकेन। अनि धेरैवटा ह्यान्ड्सहरू चेन्ज भयो, कहिले कोसँग कहिले कोसँग। अब शङ्कर ग्रुपको हकमा कुरो गर्नु पर्दाखेरि चाहिँ प्रोटोन एज अ ब्रान्डको डिस्ट्रिब्युटर चाहिँ हामी 2018देखि नै छौँ। भनेपछि इमास 7 आउनुभन्दा अघि हामीले प्रोटोनको X70 र X50 ice भेहिकल्सहरू हामीले बेचिरहेको हो। बजारमा राम्रै सङ्ख्यामा देखिन्छ। अब शङ्कर ग्रुप जस्तो एउटा ठुलो अर्गनाइजेसनले अरूले जस्तै त्यो साङ्घाई अटो सोमा गएर एउटा ब्रान्ड टिपेर ल्याउनु सक्थ्यो होला, त्यो केही गाह्रो पनि थिएन। दुनियाँले ल्याइरहेको छ भने शङ्कर ग्रुपलाई ब्रान्ड टिपेर ल्याउन केही गाह्रो थिएन। तर हामीले प्रोटोनलाई नै कुरेर बस्यौँ। अहिलेको अवस्थामा हामीले हेर्ने भनेदेखि हामी सायद सबैभन्दा कान्छो ब्रान्ड हुनुपर्छ यो इभीको बजारमा। हतार गरेको भए अथवा पैसा मात्र कमाउने हाम्रो इन्टेन्सन थियो भनेदेखि हामी आजभन्दा 4-5 वर्ष अगाडि 3-4वटा ब्रान्ड हामी चाइनाबाट उठाएर ल्याइसक्ने थियौँ। तर अब एउटा लामो लेगेसी र इतिहास बोकेको एउटा कम्पनी भएको कारणले गर्दाखेरि त्यसमा पनि 2017मा चाहिँ प्रोटोनको जिलीसँग एउटा सहकार्य जेभी जस्तो दुवैजनाले इन्भेस्ट गरेर चाहिँ फ्युचर प्रडक्ट्सहरू डेभलप गर्ने भनिसकेपछि हामीलाई अझै कन्फिडेन्स हुन्छ नि, भविष्यमा आउने प्रोटोनको सवारी साधनहरू चाहिँ पक्कै पनि राम्रो हुन्छन् भन्ने कारणले पनि हामी कुरेर बसेका हो। अब किन जिली र प्रोटोन भनेर यदि कसैले प्रश्न गरेको अवस्थामा चाहिँ जस्तो जिली चाइनाको अहिले सेकेन्ड लार्जेस्ट अटोमोबाइल म्यानुफ्याक्चरर हो। जिलीले भल्भो ओन गर्छ। भल्भो भनेको एउटा स्विडेनको कम्पनी हो। भल्भो चाहिँ वर्ल्डको सेफेस्ट गाडी बनाउने कम्पनीको रूपमा इन्टरनेसनली चिनिन्छ। वर्ल्ड सेफेस्ट कार्स बनाउँछ भल्भोले भनेर। त्यसै गरी अब मर्सिडिज बेन्जमा पनि जिलीको 9.75% स्टेक छ क्यारे, एस्टन मार्टिनमा 17% स्टेक छ। भनेपछि इन्टरनेसनल सबै रिनाउन्ड कम्पनीजहरूको टेक्नोलोजी र 100% भल्भोको जुन चाहिँ प्लेटफर्म्सहरू छ त्यसमा आधारित सवारी साधनहरू पनि रहेको कारणले गर्दाखेरि चाहिँ हामीले प्रोटोनलाई कुर्नुपर्छ, हामीले हतार गर्नुहुन्न, भोलि भविष्य राम्रै हुन्छ भन्ने सोचेको कारणले गर्दाखेरि हामीले यतिका वर्षसम्म कुर्यौँ भनौँ न। जबकि अब 2018 19 17 18देखि नै नेपालमा यो इभीको रेभोल्युसन त सुरु भइसकेको अवस्था थियो। 7 वर्ष 8 वर्ष जति भयो। ल्याउन चाह्यो भने हामीले अरू ब्रान्ड पहिले ल्याइसक्थ्यौँ, तर हामीले प्रोटोन नै कुर्नुको कारण चाहिँ मैले यसको पृष्ठभूमि, किनभने अब बिजनेस गर्दाखेरि क्षणिक एकछिनको फाइदा मात्रै हेर्नु हुन्न, लङ टर्म हेर्नुपर्ने हुन्छ। अनि अब यसलाई बनाउनेले त बनाइदियो है, प्रोटोन जिली मिलेर चाहिँ संसारकै उत्कृष्ट सवारी जस्तो अब इमास 7 चाइनामा चाहिँ ग्यालेक्सी E5को नामबाट बिक्री हुन्छ। सर्टन कन्ट्रिजमा प्रोटोन इमास 7, सर्टन लेफ्ट एन्ड राइट कन्ट्रिजहरूमा चाहिँ ग्यालेक्सी E5को नामबाट बिक्री हुन्छ। एउटै गाडी हो, त्यो एलियस भन्छ नि हामीले, त्यो त्यस्तै टाइपको। अनि त्यो सेगमेन्टमा अहिले हाइएस्ट सेलिङ यो ग्यालेक्सी 5 चाहिँ। त्यसै गरी भविष्यमा आउने जस्तो एउटा हाम्रो सायद फेब्रुअरीमा एउटा इमास 5 यो ह्याचब्याक टाइपको अर्को गाडी लन्च हुँदैछ। स्पेसिफिकेसनको बारेमा मैले धेरै कुरो नगरौँ। त्यो चाहिँ अहिले चाइनामा हाइएस्ट सेलिङ ओभरअलमा
ओभरअल सेगमेन्टमा?
ओभरअलमा चाइनामा।
चाइनाभरिमा।
चाइनाभरिमा त्यो चाइनिज, अर्कै चाइनिज नामबाट त्यहाँ चिनिन्छ। तर हामी कहाँ अरू मलेसिया, सिङ्गापुरहरू चाहिँ इमास 5को नामबाट त्यो गाडी आउनेवाला छ। अनि भविष्य राम्रो देखेको कारणले गर्दा नै हामीले प्रोटोनलाई कुरेर बस्यो। अब बनाउनेले मैले अघि नै भन्दै थिएँ नि, अब त्यो इमास 5 जस्तो उत्कृष्ट सवारी साधन उनीहरूले उत्पादन गरेर ग्यालेक्सी 5 अथवा प्रोटोन इमास 7 भनौँ, तर त्यसलाई अब यहाँ हामीले कसरी बजारमा आफूलाई प्रेजेन्ट गर्ने भन्ने कुरो पनि एकदमै इम्पोर्टेन्ट कुरो छ। हामीले अलिक भिन्न किसिमले बजारमा जान खोजिरहेको छौँ कि अहिले। नर्मली पहिला एउटा नेपालमा अटोमोबाइल क्षेत्रमा चाहिँ कस्तो डिलर बनाउने, अनि ब्रान्ड यति धेरै भइसक्यो, त्यो भाइबिलिटी नै एउटा क्वेसन मार्क भइसकेको अवस्था छ अहिले, होइन? जस्तो डिलरसिपको पर्सपेक्टिभबाट जस्तो मलाई केही 1-2 वर्ष अगाडिको अनुभव के छ भन्दाखेरि बुटवल जस्तो बजारमा म कुनै एउटा टु विलर कम्पनीमा सिइओ हुँदाखेरिको मेरो अनुभव, काठमाडौँ सबैभन्दा ठुलो मार्केट, होइन?
डिलरसिपको पर्सपेक्टिभबाट।
त्यो ब्रान्डको लागि डिलर पाउन 2 वर्षसम्म हामीले त्यो कसरत गर्नु पर्यो। त्यसै गरी धनगढीमा 2-2.5 वर्ष भइसक्यो, अहिलेसम्म डिलर पाएको अवस्था छैन। अनि त्यहाँको स्थानीय व्यवसायीहरू चाहिँ अलिकति अहिले यो अटोमोबाइलमा लगानी गर्न डराइरहेको अवस्था छ। अब यतिकै वर्षको अनुभवबाट के भन्न सक्छु भन्दा पहिला चाहिँ अटोमोबाइलको डिलरसिप राख्ने भनेको चाहिँ त्यो एउटा त्यो स्टेटस सिम्बल जस्तो हुन्थ्यो, होइन? जस्तो विराटनगरमा सोरुम भएपछि त्यो कोशी अञ्चलभरि उसैले भ्याउँथ्यो। भनेपछि त्यत्रो ठुलो एरियालाई केटर गर्ने भइसकेपछि त्यो मान्छेको समाजमा छुट्टै किसिमको एउटा इज्जत हुन्थ्यो। अब हामीले नै बिगाऱ्यौँ कि हामीले के गर्यौँ भन्दाखेरि 10-10 किलोमिटरमा त्यो डिलरसिप हामी दिन थालिसकेपछि त्यो डिलरको भ्याल्यु नै घट्यो, नम्बर वान।
डिलरसिप।
त्यसले के गर्यो भन्दाखेरि त्यो कमाउने बेलामा चाहिँ आफ्नो एरिया काटेर अर्कोलाई दिइसकेपछि त्यसले चाहिँ एक प्रकारको त्यो हुन्छ नि, मलाई धोका भयो जस्तो, मैले यतिका वर्ष मिहिनेत गरेँ, अब अहिले बिक्ने बेलामा, अहिले भल्युम बढेको बेलामा चाहिँ मेरो एरिया नै काटिदियो। आजभन्दा 5-7 वर्ष, 10 वर्ष अघिसम्म सिए, चार्ट एकाउन्टेन्टको एक्सेस चाहिँ सानो व्यवसायहरूलाई एकदमै छँदै थिएन भन्दा पनि हुन्छ। अनि आफ्नै एउटा दिमागमा क्यालकुलेटरमा हिसाब गरेर चाहिँ ल यतिको बिजनेस चाहिँ गर्दा हुन्छ भन्ने किसिमले चाहिँ मान्छेलाई लगानी गर्थे। अब अहिले के भयो भन्दाखेरि ब्याङ्कले पनि प्रोजेक्सन्सहरू मागिदिन्छ, किनभने सबै 100% आफ्नो पैसा त लाउने होइन। अनि एकदम डिटेलमा हेर्दै जाँदाखेरि त्यो टर्नओभर चाहिँ ठुलो देखिन्छ, किनभने भ्याल्यु बढी भएको कारणले गर्दाखेरि, तर रिटर्न चाहिँ भने जस्तो नभएको कारणले गर्दाखेरि। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरो, जस्तो एकछिनको लागि हामीले पोखरामा डिलर बनायौँ, सबभन्दा पहिला हाम्रो डिमान्ड के हुन्छ त भन्दा तिमी इन्फ्रास्ट्रक्चर बनाऊ, भौतिक पूर्वाधार चाहिँ तिमीले सोरुम बनाउनु पऱ्यो, वर्कसप बनाउनु, 1.5 करोड रुपियाँ त्यसैमा लाग्छ भने अलिकति भए पुँजी त्यो फिक्स्ड एसेटमा फस्दिन्छ, मतलब सोरुममा, वर्कसपमा। अनि हाम्रो बिजनेसमा प्रब्लम हुनुको मैले मेन रिजन देखेको चाहिँ के हो भन्दाखेरि इक्विटी नै हुँदैन कि, आफ्नो पैसा चाहिँ त्यहाँ लागिसक्यो, त्यसपछि अनि त्यो बिजनेस गर्नलाई चाहिँ सबै ब्याङ्कको लोनमाथि हामीले चाहिँ निर्भर भएको कारणले गर्दाखेरि अनि त्यो बिजनेस चाहिँ भायबल हुँदैन। अब म यो धेरैवटा ठुलो व्यावसायिक घरानाहरूसँग आबद्ध भएर काम गरेँ, होइन? उनीहरूको चाहिँ डिसिप्लिन केमा मैले देखाएको छु भन्दाखेरि इक्विटी चाहिँ हुनुपर्छ, मिनिमम पनि 35-40% इक्विटी हुनुपर्छ भन्ने मैले त्यो देखाएको छु। अनि त्यो सिएको एक्सेस, त्यसपछि अनि त्यो धेरैवटा ब्रान्डहरू बजारमा आएको कारणले गर्दाखेरि र रियल टर्म्समा चाहिँ त्यो मार्केटको साइज पनि ग्रो भएको छैन, त्यस कारणले गर्दाखेरि भाइबिलिटी एउटा क्वेसन मार्क, अनि डिलर पाउन छोडियो। अब मैले एउटा के प्रेडिक्ट गरेँ, मैले आजसम्म अटोमोबाइलमा स्पेसल टु विलर्समा मैले प्रेडिक्ट गरेको कुरो कहिले पनि गलत भएको छैन। मैले के प्रेडिक्ट गर्न सक्छु भने in course of next 3 to 4 years every company has to open their own showrooms across Nepal, जहाँ जहाँ डिलरसिप।
डिलरसिपले हुँदैन।
गर्न गाह्रो हुन्छ डिलरसिप। अनि यो कुरो बुझेर हामीले चाहिँ we already started, होइन? जस्तो अब पोखरामा हाम्रो आफ्नै सोरुम, आफ्नै वर्कसप। त्यसपछि अस्ति 17 तारिक हाम्रो धनगढी सोरुमको ओपनिङ थियो। त्यहाँ पनि हामीले आफ्नै सोरुम, आफ्नै वर्कसप। नेक्स्ट विक हामी नारायणघाटमा सोरुम ओपनिङ गर्दैछौँ। त्यसपछि नोभेम्बर फर्स्ट विकमा विराटनगर सोरुम ओपनिङ गर्दैछौँ। त्यसको अर्थ हामीले डिलर दिन्नौँ भने पनि होइन। भोलि कोही उपयुक्त मान्छे, लगानी गर्ने सिन्सियर अथवा त्यो कमिटेड मान्छे देख्यौँ भनेदेखि हामी उसलाई त्यही इन्फ्रास्ट्रक्चर रेन्टमा दिएर पनि हामी डिलर बनाउन सक्छौँ। एटलिस्ट उसले त्यो 1.5 करोड रुपियाँ सुरुको इन्भेस्टमेन्ट चाहिँ गर्नु परेन, खालि रेन्ट मात्रै तिरे पुग्यो भनेपछि त्यो ठुलो एउटा त्यो लाइबिलिटीबाट चाहिँ ऊ चाहिँ बस्ने भयो, होइन? त्यो आइडियाका साथ चाहिँ हामीले आफ्नै नेपालभरि आफ्नै संरचनाहरू बनाउने जमर्को गरेर डिसेम्बरसम्म सायद हाम्रो 11वटा जति सोरुम चाहिँ हाम्रो खोलिसकेको अवस्था हुन्छ।
अहिले कतिवटा छ अपरेटिभ?
अहिले त अब काठमाडौँ दुईवटा भयो, त्यसपछि पोखरा, धनगढी चार भयो, बुटोल पाँच भयो। फुल्ली कम्प्लिट नभए पनि नारायणघाटमा हामीले अलिअलि गाडीहरू चाहिँ बेचिरहेको अवस्था छ। अनि छवटा अपरेसनमा छ भनौँ अहिलेलाई। नेक्स्ट 2-3 मन्थ्सभित्रमा हामी अरू छवटा अपरेसन ल्याउँछौँ। अब यसमा जस्तो मैले भोलि उपयुक्त लगानीकर्ता आयो, लोकल व्यवसाय कोही आयो भने डिलर बनाउने भनेर भन्दै गर्दाखेरि सर्भिसको हकमा चाहिँ हामी हाम्रै मान्छे राख्छौँ। सेल्समा कोही डिलर बन्न चाह्यो भनेदेखि उहाँले आफ्नो संरचना हामी नै दिन्छ। त्यो भएपछि के भने स्ट्यान्डर्डाइज भयो। हामीले बनाएको सोरुम कहीँ त्यो के अरे सिआई गाइडलाइन्सहरूमा पनि खासै फरक देखिन्न। अनि तर सर्भिसको लागि चाहिँ हामी हाम्रै मान्छे राख्छौँ, चाहे भोलि त्यो डिलरै किन नहोस्, उसलाई मलेसिया, चाइना ट्रेनिङमा पठाएर। सेन्सिटिभ छ इभी, त्यस कारणले गर्दा यति धेरै त्यसमा चिप्सहरू युज भएको छ, सेमी कन्डक्टर्सहरू युज भएको छ, त्यो जो पायो त्यसले अब त्यो रोड साइडमा त्यो खोलेर हुन्न। सर्भिसलाई चाहिँ हामी विशेष उसमा राख्ने हाम्रो सोचाइ भएको कारणले गर्दाखेरि भोलि अब आफ्नै हुँदा त समस्यै भएन, होइन? अक्रस नेपाल जहाँ गए पनि एकै किसिमको एक्सपिरियन्स कस्टमर्सहरूले पाउने भए। जगदम्बा मोटर्सको काठमाडौँमा खरिद गर्दाखेरि पनि त्यो एक्सपिरियन्स, चितवनमा, धनगढीमा खरिद गर्दा पनि त्यो एक्सपिरियन्स। तर डिलर भएको खण्डमा पनि सर्भिसको हकमा चाहिँ हामी जस्तो अहिले हामीले एउटा के नौलो काम गरेका छौँ भनेदेखि अटोमोबाइल कसैले गर्ने आँट गर्दैन। जस्तो एभ्री कस्टमर, होइन, गाडी डेलिभरी गरिसकेपछि हामी एउटा वाट्सएप ग्रुप क्रिएट गर्छौँ। जस्तो सेल्स म्यानेजरले, सोरुम म्यानेजरले मलाई एड गर्छ कस्टमर्सलाई, त्यसपछि एउटा ग्रिटिङ, अनि त्यो ग्रुपमा चाहिँ सोरुम म्यानेजर, हाम्रो बिजनेस हेड, त्यसपछि म सिनियर भाइस प्रेसिडेन्ट, म हाम्रो सर्भिस हेड, त्यसपछि अनि spare parts head.
Every customer.
Every customer and the customer भनेपछि त्यसमा चाहिँ customers can like they can straight away reach to me. Highest लेभलमा चाहिँ कस्टमर, होइन? अब यो बजारमा मैले के देखाएको छु भन्दाखेरि सकेसम्म सिनियर लेभल बस्ने मान्छे चाहिँ कस्टमरदेखि भाग्न खोज्छन् कि डराउँछन्, होइन? अब त्यो लेभलको हामीले एक्सपिरियन्स हामीले कस्टमरलाई दिनु खोजिरहेछौँ। जस्तो के हुन्छ भन्दा अलिक जुनियर मान्छेहरूले चाहिँ कहिले वास्ता गर्दैन, होइन? अब त्यो म पनि त्यो ग्रुपमा भइसकेपछि उसले बाध्य भएर चाहिँ त्यसमा चाहिँ गर्नै पर्ने हुन्छ, अथवा गरेन भने पनि मैले देखिसकेपछि प्लिज do it fast भनेर अथवा चाँडो गरिहाल, यो प्रब्लम चाहिँ सल्भ गरिहाल भनेर त्यो एउटा नयाँ कुरो हामीले सुरु गरेका छौँ।
गर्नै पर्यो रेस्पोन्ड।
अब त्योभन्दा राम्रो कस्टमर्सलाई प्रत्याभूति के दिन सकिन्छ होला, होइन? बोलेर मात्रै त हुन्न, त्यो त रेकर्डेड हुन्छ नि। त्यसमा त मुखले भन्नु र त्यसपछि अनि वाट्सएपमा चाहिँ मेसेज, कस्टमरले मेसेज पठाउनु, कम्प्लेन गर्नु, अनि त्यसलाई हामीले रिप्लाई गर्नु भने चाहिँ everything is black and white, होइन? अनि सब सिनियर मान्छेहरू भइसकेपछि सर्भिसको हकमा स्पेयर पार्ट्सको निर्धक्क भएर हामीसँग व्यवहार गरे हुन्छ भन्ने त्यो विश्वास दिनको लागि हामीले त्यो गरे। आजसम्म सायद अटोमोबाइल कसैले पनि गरेको छैन जस्तो लाग्छ। अब त्यो हामीलाई आँट चाहिँ कहाँबाट आएको भन्दा काठमाडौँमा ठाउँ ठाउँमा यो हामी टिभीएस ब्रान्ड पनि हामी जगदम्बा मोटर्सले नै प्रतिनिधित्व गर्छ, शङ्कर ग्रुप अन्तर्गत चाहिँ पर्छ। ठाउँ ठाउँमा हामीले 60 मिनटमा स्पेयर पार्ट्स नपाएको खण्डमा सित्तैमा भनेर हामीले विज्ञापन गरिरहेको छ, बोर्ड्सहरू छ।
ए ओके, 60 मिनटमा पाउँछ,
होइन, पाएन भने फ्री भनेर हामीले। अब त्यो दुर्गम क्षेत्रहरूमा त सम्भव नहोला, यहाँ चाहिँ अब पठाओ अरू इनड्राइभहरू अथवा आफ्नै पनि एक्सेस सजिलो भएको कारणले गर्दाखेरि त्यो पनि संसारमै सायद त्यसरी त्यो लेभलको कमिटमेन्ट कस्टमरप्रति चाहिँ कसैले गरेको मलाई चाहिँ अहिलेसम्म जानकारी छैन। 60 मिनटमा पार्ट्स दिन सकिन भने अरू ठुलो समस्यै पार्ट्समा हुन्छ।
हो।
अब त्यही किसिमको एक्सपिरियन्स चाहिँ हामीले प्रोटोनमा पनि, हाम्रो फोर विलरमा पनि हामीले दिन खोजिरहेछौँ। अलिकति समय लाग्ला, किनभने मैले अघि नै भने सबभन्दा कान्छो ब्रान्ड हामी बजारमा आएको 6 महिना मात्रै हुँदैछ। तर अब व्यापक रूपमा हामीले भविष्यको लागि तयारी गरिरहेछौँ। किनभने एउटा जनवरीमा एउटा नयाँ प्रडक्ट आउँदैछ, त्यसको बारेमा अहिले म डिस्क्लोज नगरौँ। त्यसरी फेब्रुअरी अथवा मार्चमा मैले इमास 5को मैले कुरो गरेँ। अब हेर्दा हेर्दै 2026सम्म हामीसँग पनि 3 4वटा 5वटा जति चाहिँ डिफ्रेन्ट क्याटेगोरीको प्रडक्ट्स हुन्छ जस्तो देखिन्छ।